नमस्ते नमस्ते, स्वागत छ हजुरलाई मेरो ब्लगमा, नयाँ ब्लगमा। म चाहिँ आज फेरि पनि साँझको टाइममा अब एकछिन हिँड्नु पर्यो अनि यतिकै हिँडौँ पनि अनि यसो अब खोलातिर बाम ट्राई गरौँ भनेर हल्का फार्ममा आएर चाहिँ गडौला सडौला यताउति खोजेर अब बाम मार्न जाँदैछु यहाँ तल खोलातिर। हेरौँ पर्छ या पर्दैन होइन, जे होस् टाइम पास पनि हुने भयो अनि एकदमै के माछा भनेपछि रहर पनि लाग्ने। सो म यहाँ जाँदैछु ल। अनि ओइ काले आइज, काले पनि सँगसँगै हिँडिरहेछ हामीसँग। आइज ओइ आऊ, जाने हो। काले चाहिँ यहाँ हिँडिरहेछ, यहाँ यो चाहिँ काले। ल हिँड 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 दाइजू जाऊँ हिँड। काले चाहिँ पछि पछि। ओइ आइज हौ, ओइ काले ल चल आइज। यो चाहिँ पछाडि पछाडि हिँडिरहेछ। हिँड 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 हिँड, खोलामा गएर पौडेर आउनुपर्छ हिँड। तर जे होस् हिँड्दा पनि हिँड्नु त पर्यो, अब घरमा खाँदै बस्दै गर्दा पनि एकदमै झ्याउ अनि शीतलो पनि फर्किगएछन् र अहिले चाहिँ मजाले घाम पनि लागेको छैनन्। ओए पर्खी है पर्खी, अघि अघि दौडन्छ। हेर्न सक्नुहुन्छ होइन, जब साँझ ढल्केपछि त होइन एकाएक यहाँ चाहिँ होइन बाइक लिएर पुरा घुम्न आउने टोलीहरू यहाँ हेर्न सक्नुहुन्छ। बाइक एकाएक यहाँ यसरी पुरा खडा गरेर राखेर यतातिर खोलातिर जे होस् आनन्द लिनको लागि आउने गर्नुहुन्छ। ल बाइकमा बाइक चाहिँ यहाँ यस्तो पुरा पार्किङ गरेर होइन यसरी पुरै आउनुहुन्छ। र यस्तो कच्ची पनि छैन बाटो यस्तोमा पुरा। ऐ काले आऊ, आइज आइज, दौडी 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 हिँड, आइज हिँड अगाडि हिँड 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 अगाडि आइज, किन डराएको छ, हिँड अगाडि हिँड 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 हिँड। यो फेरि डराएर कि हिँड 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 हिँड, ओइ हिँड के हिँड तल्लै हिँड हिँड। बाम खेल्ने ठाउँमा आइसकेको छु, यहाँनिर हो। अब यो बाटो चाहिँ झरेर यहाँ उहाँ बसेर खेल्नु पर्ला। यहाँ बाटो चाहिँ अलि अप्ठ्यारो छ कि फेरि झर्नको लागि। बाटो हेर्नु नि कस्तो अप्ठ्यारो छ यहाँ। यस्तो छ हौ बाटो पुरा। खोला त ठुलै छ त है, खोला बेसरी ठुलो छ त, ठिक्कको उसमा पर्न पर्ने के अरे बाम। ए अँ, अस्ति नैको भन्दा त अलिक कम रहेछ हौ। पहिला हात धुन यो कालेले के हात चाटिदिएको, कता गएको त्यो काले त। गर्मी पो हुन थाल्यो त,
गर्मी त भइहाल्छ नि।
तर घाम लागेको छैन तब पनि गर्मी छ हौ। यहाँनिर थाप्छु म बल्छी हो, हेरौँ बाम। लु गडौला। ल म चाहिँ अब यो गडौला यति धेरै छ गडौला, अघि खोजेको होइन, गडौला हान्न जाँदैछु। अब हेरौँ अब 2 घन्टा जम्मा 2 घन्टा खेल्ने हो, 2 घन्टामा नतिजा कस्तो हुन्छ अब। ओइ तोइ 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 तोइ, काँडा अलिक ठुलो भएछ हौ, काँडा चाहिँ खतरा तालले ठुलो भएछ। गडौला राख्नै भ्याउ क्या अरूभन्दा नि, काँडा ठुलो भएको। माथि आएर चुडेर खाने अब।
ल हजुरले कहाँ उता हान्ने? उतै के अस्तिको भन्दा त अलि यो अस्ति नै ढुङ्गा पुरेको थियो होइन, आज चाहिँ ढुङ्गा देखियो त। यहाँ चाहिँ बुढालाई एकदमै गर्मी लाग्यो अरे होइन, गर्मी भयो अरे असाध्यै, अनि त्यही भएर चाहिँ यहाँ पौडी खेल्दै हुनुहुन्छ। जस खोलामा आउँदा चाहिँ उहाँ पौडी खेलेकै हुनुहुन्छ। म चाहिँ होइन अलि जान्दैन, त्यही भएर म चाहिँ पौडी नखेलेको। तर गर्मी त फेरि असाध्यै गर्मी छ नि त, घाम नलागे पनि उफ्फ एकदम के गुफ्फ हावै लागेको छैन। अनि तान्दैन त हो बामले त, अस्ति नै त बाम परिरहेको थियो होइन यो ठाउँमा। यहाँनिर चाहिँ अब दुईवटा रड थापिरहेको छ मामले, खै केही होला जस्तो लागेन मलाई। खै यसलाई हेर्नु त, तान्यो र त्यहाँ यसलाई के, यसलाई यो मेरोवाला रडलाई केही होला जस्तो गरेर लागेन आज पनि। खै गडौला हेरौँ त कस्तो छ। ए अँ नदेखि रहेछ। ल अलि तल डाउन गरेर हालिदिनु न। ल ल अलि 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 उता। खै आज पनि यहाँ थापिरहेको। यहाँ त पहिला पहिला त असाध्यै लाग्थ्यो बाम, तर आज चाहिँ खै हेरौँ अब लागेन, नत्र राख्दा बित्तिकै झ्याप्प तानिहाल्थ्यो मजाले। त्यहाँ फालिदिनु त। लु भइगयो भइगयो। फेरि माछाले झक्लक्क तान्नु, त्यति छेउमा नराख्नु हो, रडै लैजाला फेरि। ए लेउमा हो, यहाँ चाहिँ भाइ लेउमा हानिरहेछ भाइले। वाउ, लेउमा त झ्याप्प टिप्न पर्ने हो क्यारे। ए यहाँ आयो, यहाँ कता गौ? ए यहाँनिर आयो। लेउ त अडाउनै गाह्रो हुन्छ नि है, लेउ अडाउनै गाह्रो हुन्छ के। लेउमा चाहिँ खेल्नलाई एकदम गाह्रो हुन्छ, तर माछा पऱ्यो भने त फेरि मजाले आउँछ नि हो। भाइको प्राइस चाहिँ जारी छ। चाहिँ अब घरतिर लागेको, आज पनि पर्दै परेन होइन। अब मलाई चाहिँ अब फिसिङ नै नखेल भने होला होइन, त्यही भएर माछाले पनि होइन पताउनै छोडेको। अब चाहिँ धेरै वेटिङसम्म त बसिराखेँ होइन, तर आज चाहिँ परेन, घरतिर हिँडेको। दाइले चाहिँ उहाँ पर गएर थापिराख्नुपर्छ, मलाई चाहिँ फेरि परेन भने झ्याउ लाग्छ कि, अनि त्यही भएर म चाहिँ यता बसिरहेको छु। माछा भन्ने त अब त्यस्तै हो, कहिले परि नै हाल्छ कहिले पर्दैन। अब घरतिर लागेको म।